तालमा साइली डुङ्गा सालल, सम्झनामा तिम्रो तस्बिर झलल। सेती नदी साइली बग्यो सालल, सम्झनामा तिम्रो तस्बिर झलल।
ल पोखराको बाटो यस्तो दामी भएको छ है, धेरै वर्षपछि पोखराको बाटो चाहिँ भव्य दामी। गुप्तेश्वर गुफा हो नि त यहाँबाट यता देब्रेपट्टि, यता डेभिड्स फल, पातले छाँगो ऊ त्यहाँ होइन, स्याङजा लागि है। अब पोखरा लगभग छोडिँदैछ। अब हामी चाहिँ स्याङजा बजार प्रवेश गरिसकेका छौँ। आहा, स्याङजा बजार कत्रो रहेछ, अब हेर्दै जाउँ है त। ल ठ्याक्क चोकमा आइपुग्यौँ हामी। स्याङजा महोत्सव रहेछ क्या हो यहाँ।
चाहिँ सबै घरहरू एउटै खालको रङ हालेका छन्, तर कोही कोही मात्रै फरक छ। सबै पिङ्क कलर हालेका छन् यहाँ। यहाँको सिस्टमै रहेछ यहाँ चाहिँ। हामी चाहिँ स्याङ्जाको वालिङ बजारभित्र छिर्यौँ है। वालिङ बजारको वस्तुस्थिति यस्तो छ, बजार कस्तो छ भनेर चाहिँ यहाँनिर देखिँदैछ। यो चाहिँ रामदी पुल, मुनि बगेको चाहिँ काली गण्डकी है साथीहरू। ल यो चाहिँ रामदी पुल स्याङ्जामा पर्छ। ल हामी चाहिँ रामदी पुल आइपुग्यौँ है। ल
रामदी
पुल काली गण्डकी माथिको यो रामदी पुल हो। यो क्या मजाको छ ल यता काली गण्डकी। यो चाहिँ नयाँ बन्दै गरेको रामदी पुल। यो चाहिँ काली गण्डकी पुल, रामदी पुल। यता वारी यो चाहिँ स्याङजा, पारी चाहिँ पाल्पा है साथीहरू। ल यो चाहिँ गण्डकी नदी माथिबाट बगेर आएको छ यहाँ चाहिँ। यो चाहिँ रामदी पुल हो, रामदी पुल। अहिले हामी रामदी पुलमा छौँ। यो रामदी पुल पारिपट्टि पाल्पा जिल्ला, यता वारिपट्टि चाहिँ यता चाहिँ हाम्रो स्याङजा जिल्ला। यता तल बगेर जाने हो। हामी चाहिँ अहिले स्याङ्जाबाट, हामी स्याङ्जाको बिचमा छौँ, स्याङजा र पाल्पाको बिचमा। स्याङजा पारी, यता चाहिँ पाल्पा। यो चाहिँ रामदी पुल हो, माथिबाट बगेर आएको चाहिँ यो गण्डकी नदी हो। हामी अहिले बिच पुलमा छौँ, रामदी पुलमा।
क्या दामी छ है ड्याम त, आम्मामामा क्या खतरा, क्या खतरा ड्याम छ यार, आम्मामामा यो कालीगण्डकी ड्याम यो।
माथि पर्यो रे सुँगा तल रुरु छ। कल्पिने सुनभन्दा मेरी।
ल रिडी आइपुग्यौँ है हामी, रिडी आइपुग्यौँ। रिडीको तिनमुखे पुलमा आइपुग्यौँ हामी। तिनमुखे पुल एकातिर पाल्पा, एकातिर गुल्मी, एकातिर स्याङजा जाने यो पुलहरू हो। यहाँ चाहिँ यत्रो बरका पिपलका रुखहरू यत्र ठुल्ठुला छन्। यो चाहिँ गुल्मी हो। गुल्मीको सदरमुकाम तमघास यताबाट जाने होला। यता अहिले गुल्मीबाट यता आएर पनि हामी हेर्दैछौँ यता गुल्मीबाट। म चाहिँ यो तिनमुखे पुलमा, रिडीको तिनमुखे पुलमा म के अरे गुल्मीबाट यहाँ के अरे मूल खम्बामा म छिर्दैछु है यहाँबाट। यता मेरो पछाडिको चाहिँ गुल्मी बजार, गुल्मी पर्छ। म गुल्मीबाट प्रवेश गरेको यहाँ टावरमा, यो माथि टावर छ। म एकछिन त्यो टावर चाहिँ एकछिनमा पछिमा देखाउँछु है त। यो चाहिँ रिडी खोला, यो रिडी खोला तानसेन र के अरे गुल्मीको बिचबाट बगेर आएको छ। ल यो चाहिँ तिनमुखे पुल हो, यो रिडीको रुरु रिडी। यता हामी चाहिँ अहिले पाल्पातिर अगाडि बढ्दैछौँ। यता पछाडि चाहिँ गुल्मी हो, पारी देखिएको।
उताबाट टावर त भइगयो त अब। टावर त जहाँबाट खिचे नि त्यही हो।
यो चाहिँ पाल्पा, पाल्पा जाने यो ब्रिज। यो चाहिँ तिनमुखे पुलको यो टावर यो बिचमा।
त्रिवेणी।
यो चाहिँ कालीगण्डकी र यता रिडी खोलाको सङ्गम। यो चाहिँ पाल्पा र गुल्मीको बिचबाट बगेर आएको हुन्छ रिडी। यो चाहिँ यता
यो चाहिँ कुन खोला?
स्याङजा र गुल्मीको बिचबाट बगेर आएको छ यो। म चाहिँ गुल्मीको रिडी बजारमा आएको छु यहाँ। यहाँबाट यता माथि चाहिँ तमघास जान्छ, यता गुल्मीको तमघास। यता चाहिँ अब तिनमुखे पुल छ। अब चाहिँ म यहाँबाट अब यतातिर यो गेट हुँदै अब पाल्पातिर तानसेन जानु लागेको छु। यो चाहिँ गुल्मीको रिडी बजार है। यो यता यो तिनमुखे पुल, तिनमुखे पुल। यो माथि चाहिँ तमघास जाने बाटो, धुलो छ है। ल यता चाहिँ स्याङजा, यता यो पुल तरेर जाने चाहिँ यता पुलबाट स्याङजा जाने।
सपनामा नि देख्दिन अचेल, सपनामा नि देख्दिन अचेल, कतै मलाई भुल्यौ कि, कतै मलाई भुल्यौ कि। कतै मलाई भुल्यौ कि।
यता पर चाहिँ स्याङजा है, यता जाने चाहिँ स्याङजा, स्याङजा जाने यताबाट चाहिँ। यो चाहिँ यता चाहिँ ए स्याङजा पो यता होइन, ए होइन यो त पाल्पा तानसेन, तानसेन यताबाट जाने हो। यो चाहिँ तिनमुखे पुल, यतापट्टि यो स्याङजा, अनि यता यो टावरबाट यता चाहिँ यो गुल्मी, यो यता देखे सबै गुल्मी हो, यो पारीको गुल्मी हो। यता चाहिँ यो पाल्पा, यताबाट चाहिँ पाल्पा जाने हो। यो पुलबाट भएर
हे सिरिरी बतासै चल्यो लैलै पाल्पाको डेउडीमा। म त नलौ भन्दै थिएँ ज्यानै जाने पिरती दिल बस्यो एउडीमा। मन हो कि उमेर यस्तै हो।
पाल्पाको तानसेन बजार, यहाँ पाल्पाको तानसेन बजारमा प्रवेश गरियो साथीहरू। ल यहाँ गाडी बस पार्क छ, गाडी पार्किङमा पार्क गर्छ यो। यतातिर जाउँ के छ ल। यो छैन क्या त, के को यो गेट हो यो? तानसेन बजार है यो तानसेन बजार यस्तो दामी रहेछ पाल्पाको तानसेन बजार। यो चाहिँ पाल्पाको तानसेन बजार। माथि भित्तामा तानसेन लेखेको छ, तानसेन तानसेन तानसेन, पाल्पाको तानसेन बजार। यो चाहिँ पाल्पाको तानसेन नगरपालिका तानसेन बजार है साथीहरू। ल तानसेन बजारमा त्यस्तो यो चाहिँ तानसेन नगरपालिका 2073 चाहिँ स्थापना भएको रहेछ यहाँ। ल एकदमै तानसेन बजार चाहिँ एकदमै राम्रो रहेछ है तानसेन बजार।
अति जङ्गलमा तानसेन लेखेको छ, तानसेन।
जिन्दगीको लामो बाटो एउटा सिङ्गो कथा बन्छ, सुनाउ त म कसलाई सुनाउ, हो सुनाउ त म कसलाई सुनाउ, नसुनाउ त व्यथा बन्छ।
कस्तो दामी घर हो यो। तल अलि माथि पछाडि आउन, मेरो पछाडि आउन। यो चाहिँ शिव मन्दिरको गेट।
यस पवित्र स्थलमा यही मिति 2081 साल फागुन 7 गतेदेखि 15 गतेसम्म भागवत मञ्जरी माता राधिका दासीज्यूको मुखारविन्दबाट श्रीमद् भागवत एवं महा।
जिन्दगी फुल सम्झे फुलै हो, जिन्दगी धुल सम्झे धुलै हो, जस्तो सोच्यो उस्तै हो जीवन। लै मरिगए जीवनको पल हुन्न, त्यसैले त लगाइहालो माया बेलैमा लै ढल्की जाने जोबनको भर।
पोखराको बाराही मन्दिर आज धेरै वर्षपछि फेरि आइयो है। यहाँ पोखराको बाराही मन्दिरमा फेवातालको बिचमा छ यहाँ।
तपाईँले सिधा भन्नुभयो।
ल
लम्बे लाल्छु।
गरिदियो यो नैमिषारण्य क्षेत्र हो। यहाँ त्यहाँ गएको सरकार छ, यहाँ सरकार छ, यहाँ नेपालमा सरकार छ। अन्त जानी जानी तपाईँ युवकले तिनीहरूलाई चाहिँ भोट दिएर जाग्ने हो आफ्नो देश खतम भयो। यो तपाईँहरू जाग्ने होइन, आफ्नो देश होइन, युवक हो, तपाईँहरूको देश हो।
हामीले सामान्यतया चाहिँ यो यहाँ अगाडि देखिएको तेलबाट प्रवाह गरेर महाआरती स्थलसम्म र पुग्यो भने परैसम्म जहाँ शौचालय छ त्यहाँसम्म चाहिँ त्यो सेन्सर बत्ती चाहिँ जडान गर्ने कुरामा भएको छ।
अब हिँड्ने होइन।
तर केही प्राविधिक समस्याका कारणले मलाई डर लागिरहेको छ। अब 1 गतेसम्म नै बाल्न पाइन्छ कि पाइन्न सकिन्छ छैन।
त्यहाँबाट आयो त बेगनास,
वडा कार्यालय परिवार, वडा समिति परिवारलाई चाहिँ हार्दिक आभार एवं कृतज्ञता प्रकट गर्दै राम मन्दिरमा एउटा कार्यक्रम हुँदाखेरि चाहिँ एकजना पण्डितले चाहिँ एउटा प्रस्ताव गर्नुभएको छ, म फुल टार्छौँ, अब हाम्रै तालमा चाहिँ फुल टार्ने व्यवस्था गर्न पाए हुन्थ्यो, बराह मन्दिरसम्म चाहिँ फुलको लट्ठो पुर्याउन पाए हुन्थ्यो र एउटा विशेष कार्यक्रम हुन्थ्यो, एउटा नयाँ अनुभव पनि हुन्थ्यो, नयाँ चलन पनि सुरुवात हुन्थ्यो भनेर उहाँले
बेगनास।
डिसाइड गर्न पाए, क्षेत्र पनि छुट्याउन पाएदेखि यो जुन अहिले वर्तमानमा समस्या छ त्यो समस्या समाधान हुन्थ्यो कि भन्ने लाग्छ। यो हाम्रो भर्सन हो, तर व्यवसायीहरूको आफ्नै।
यो बेगनासताल ढुङ्गा व्यवसायी समितिको 30औं वार्षिक साधारण सभाको बाँकी कार्यक्रमहरू भव्यतापूर्वक।